थोरै थोरै भए पनि जति सक्नुहुन्छ त्यति मेरो बाबुको लागि तपाईँले पठाइदिनु होला प्लिज। मेरो बाबु तपाईँको सहयोगले गर्दा पनि कहिले कता बाँच्न सक्छ कि केही थाहा पाउँदैन। मैले नै यसलाई अब आफै जानेर हो खुवाउने, अब यतिखेर भोक माने होला, यतिखेर तिर्खा माने होला भनेर आफैले हो जानेर खुवाउने होला, केही पनि थाहा छैन।
दर्शकबिन, 12 वर्षीय बिनय बिक हेर्नुहोस् त, उहाँको अवस्था पहिला हेरौँ। उहाँलाई अचानक के भयो के भयो, करिबन 2 वर्षदेखि उहाँ यो बेडमा पल्टिरहनु भएको छ। उहाँलाई बाहिरी संसार कस्तो छ थाहा छैन। न त उहाँ स्कुल जान सक्नुहुन्छ, न त केही बोल्न सक्नुहुन्छ। दैवको लीला हेर्नुहोस् त, एकाएक आखिर यो बालकको गल्ती के थियो होला र दैवले पनि आज यसरी यो बालकलाई दुःख दिइरहेका छन्। यो भावुक दृश्य, यो चाहिँ पीडादायी दृश्य आज तपाईँहरूलाई चाहिँ देखाउँदैछौँ। हेर्नुहोस् त, यो बेडमा दिनभरि यो बाबुको समय बित्छ। यो कोठाको चार दिवारीभित्र आज यी बाबु कैद छन्। यी बाबुलाई केही पनि थाहा छैन, मलाई के भयो, म कहिले यो बेडबाट उठ्छु। यी बाबु यी सबै कुराप्रति आज अन्जान बनेका छन्। यो कोठामा यो पङ्खा घुमिरहन्छ, यही पङ्खा हेरेर यी बाबुको दिन रात बित्ने गर्छ। हेर्नुहोस् त दैवको लीला, यो सानो 12 वर्षको उमेरमा पनि भगवानले कतिसम्म कष्ट दिन सकेका होलान्। आमा छेउमा बसेर कहिले बच्चालाई गर्मी हुन्छ त उहाँले हाते पङ्खाले हम्किनुहुन्छ, कहिले जाडो हुन्छ त बाबुलाई न्यानो कपडा ओढाइदिनुहुन्छ। अहिले पनि ओछ्यानमै दिसा पिसाब गर्छ। यो एक दिनको पीडा होइन, यो दैनिकको पीडा हो दर्शकवृन्द, यो दिनदिनैको पीडा यही छ। आमा हुनुहुन्छ, निकै भावुक हुनुभएको छ उहाँ चाहिँ यो बच्चालाई सम्झेर आज सबैको मन भकानिन्छ, सबैको आँखाबाट यसरी आँसु बगिरहेका छन्। यो पीडा हेर्दा आज घर परिवार सबै भावविह्वल अवस्थामा हुनुहुन्छ। दर्शकवृन्द, के भएको बाबुलाई?
बाबु बिरामी छ, बोल्दा पनि बोल्दैन, हिँड्न पनि सक्दैन, बोल्न पनि सक्दैन। बाबु यस्तै पहिला सुरुमा फ्यान्टा हुने भयो, फ्यान्टा भएर यसको एक्कासी हात खुट्टा मुखहरू केही पनि लाग्दैन।
कति समय भयो?
भयो 2.5 वर्ष 3 वर्ष पुग्न लागेको बिरामी भएको।
3 वर्ष।
हजुर।
हेर्नुहोस् त, 3 वर्षदेखि यी बाबु यही बेडमा छटपटिन्छन्, यही बेडमा लडीबुडी खेल्छन्। आज यिनका लागि यो बेड खेलाउन बनेको छ, यिनका लागि यो बेड सबै थोक बनेको छ। आज यी बाबु बाहिरी संसार बाहिर के भएको छ भन्ने कुरा यिनलाई केही पनि थाहा छैन दर्शकवृन्द, यो अवस्थामा छ। के भएको, डाक्टरले के भन्नुहुन्छ?
डाक्टरहरूले नेपालको हस्पिटलमा त गऱ्यौँ, मिर्गी नै हो, बाबुलाई सन्चो हुन्छ भन्ने भयो। हस्पिटल धारेपछि पैसाभरि खर्च भयो, सन्चै भएन। बिस्तारै सन्चो हुन्छ भन्नुभयो, सन्चै भएन। मेरो बाबु बोल्न छोड्यो, हिँड्न छोड्यो। मैले फेरि बोल्दा बोल्दै यहाँ लगेँ, बम्बईको हस्पिटलमा लगेँ। बम्बईको हस्पिटलमा लग्दाखेरि दिमागमा इन्फेक्सन भएको छ भन्नुभएको थियो भन्न त्यो डाक्टरहरूले। मसँग पैसा भएन, केही भएन। फेरि मैले ल्याएँ, त्यो औषधि खुवाउन पनि सकेन, खै त्यो औषधि खुवाउन पनि सकेन, बाहिर औषधि पाइँदैन भन्नुभयो। बाबु फेरि लडिरहन्थ्यो, त्यतिखेर रोक्न पनि सकेको थिएन कि हिँड्दा हिँड्दै लडिहाल्थ्यो। त्यतिखेर भएन, पैसा ल्याएँ। यहाँ आउँदाखेरि बाबु एक्कासी बोल्न हिँड्न छोड्यो। अहिले 2-2.5 वर्ष भयो, आफूसँग पैसा पनि छैन, केही छैन। अहिलेसम्म यो बिमार हो भनेर डाक्टरले स्पष्टसँग भनिदिनु भएको छैन, थाहै छैन कुन बिमारले मेरो बाबु यस्तो भयो भनेर मलाई पनि थाहा छैन। त्यही भएर
विद्यालय जाँदै गरेको बच्चा है, खेल्दै गरेको बच्चा, एकदमै राम्रै बच्चा, एकाएक यो कुन बिरामी लाग्यो थाहा छैन।
थाहा छैन। एक्कासी राति सुतेको 3 बजेतिर एक्कासी फ्यान्टा भयो। फ्यान्टा भइसकेपछि एकछिन 10-15 मिनटसम्म बेहोस भयो, भइसकेपछि होस आयो बाबु।
फेरि त्यस्तै गर्दै न फ्यान्टाउँदै फ्यान्टाउँदै गयो। हामी हस्पिटलमा लग्यौँ, यस्ता भेरी हस्पिटलमा लग्यौँ, एक हप्ता राख्यौँ, त्यहाँ पनि भएन। फेरि बाबुलाई त्यस्तै हुन लाग्यो, फेरि नर्सिङ होममा लग्यौँ, हामीबाट न्युरोमा लग्यौँ सर, काठमाडौँ लग्यौँ, जहाँ पनि लग्यौँ, मेरो बाबुलाई केही सन्चो भएन। लास्टमा मैले फेरि मुम्बईमै लगेँ, इन्डियातिर लग्छु भनेर मुम्बई लगेँ। मुम्बई लग्दाखेरि पुरै चेक गर्दाखेरि मेरो बाबुलाई अब दिमागमा अब असर छ भन्ने भयो। डाक्टरहरूले यस्तो छ उस्तो छ, अब हिन्दी भाषा पनि बुझेन, यस्तो छ भनेर खुलेर भन्नु भएन। बाबुलाई ल्याएँ, एक महिनाको औषधि लेखिदिनु भयो, सन्चो हुन्छ बिस्तारै भन्नुभएको थियो। अहिले आएर बाबु अब यस्तो अवस्थामा छ, सन्चो पनि भएन। आफूसँग भएको पैसा पनि भ्याइयो, सबै कुराहरू अब गरियो। अहिले त आफूसँग पैसा पनि छैन। अब यस्तै छ दुःख पीडा, आर्थिक अवस्था पनि यस्तै छ, कमाउने मान्छे पनि कोही हुनुहुन्न।
दिनभरि बेडमै यसरी छटपटिरहने हो?
यस्तै हो सर, छटपटिरहने। खाना पनि मैले मिक्सचरमा पिसेर खुवाउनुपर्छ, निप्पलमा पानी खुवाउनुपर्छ, बोल्न हिँड्न केही सक्दैन, यस्तै हो, बिस्तारामा छटपटिरहने। यसलाई स्याहार सुसार गर्नुपर्छ, हरेक कुरा म यसले गर्छु, अरू केही थाहा पाउँदैन यसले।
बाबुको बाबा कहाँ हुनुहुन्छ?
बाबुको बाबा यस्तै इन्डियातिर कता हुनुहुन्छ, उहाँ पनि अब काम गर्न सक्नुहुन्न, एक्सिडेन्ट भएर खुट्टो भाँचेको छ, खुट्टोमा रड हालेको छ, काम गर्न सक्नुहुन्न। त्यही पनि यस्तै अब ढ्यारी मजुरी गर्ने मान्छे कति हुन्छ र, भएपछि पठाउनुहुन्छ, त्यही पनि खुट्टाले सक्दैन अनि भनेर जानुभएको छ। 2-4 महिना भयो खुट्टा पनि रडै हालेको, खुट्टाको अपरेसन भएको। त्यही पनि कमाउँछु, 1-2 हजार कमाउँछु भनेर जानुभयो। अब फोनसोन हुन्न, अब उहाँसँग मोबाइल पनि छैन, त्यही भएर फोन पनि भएको छैन।
निकै यो पीडादायी दृश्य छ दर्शकवृन्द, जसरी बाबु दिनरात यही बेडमा छटपटिरहँदा एउटा आमाको मनमा, एउटा आमाको मुटुमा कतिसम्म पीडा पल्झिन्छ होला, हामी यो कुराको हामी कल्पना पनि गर्न सक्दैनौँ। आज हेर्नुहोस् त, यी बाबुको छेउमा बसेर एउटी आमाले एक न एक दिन त मेरो छोरा निको हुन्छ होला भनेर आशै आशमा बसिरहनु भएको छ। पक्कै पनि निकै ठुलो पीडा छ आज। अनि तपाईँको के छ डक्टरसँग, जस्तो पटक पटक तपाईँहरूले देखाइरहनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ, जस्तो उपचार हुने सम्भावना कतिको छ?
उपचार अब सर यस्तै त भएको, हामी आर्थिक अवस्था नभएरै हो कि डाक्टरले पनि तपाईँको छोरा यस्तो गरेपछि निको हुन्छ भनेर अहिले भन्नु पनि भएको छैन। न सन्चो हुन्छ भन्नुभएको छ, न सन्चो हुँदैन भन्नुभएको छ। अनि यति पैसा गरेर सन्चो हुन्छ भनेको भए पनि हुन्थ्यो, न सन्चो हुन्छ भनेर कुरा भन्नुभएको छ, न हुँदैन भन्नुभएको छ, बिस्तारै हुन्छ भन्नुभयो। अहिले मेरो बाबुको अवस्था यस्तो भयो। अनि मेडिकल रिपोर्ट त सबै गरेको छु मैले, सबै कुरा चेक गरेको छु, सबै छ, तर पनि बाबु सन्चो हुन सकेन। यही हो रोग भनेर अहिलेसम्म मैले थाहा पाएकै छैन सर।
यो पहिलेभन्दा अहिले केही ठिक भए जस्तो लाग्छ?
नै छैन सर, रात दिनै रात दिनै खाना कमाउँदै गाह्रो छ यसको। पहिला खाने मैले मिक्सचरमा नहालेर खुवाउँथेँ, आफै अब मुखमा हालेर खुवाउँथेँ, अब धेरै कमजोर भइसकेको छ, खान सक्दैन, छिनछिनमा ज्वरो आइहाल्छ, छिनछिनमा अक्सिजन हुन्न, धेरै गाह्रो भइरहेछ सर।
भोक लागेको थाहा पाउँछ?
केही थाहा पाउँदैन। मैले नै यसलाई अब आफै जानेर हो खुवाउने, अब यतिखेर भोक माने होला, यतिखेर तिर्खा माने होला भनेर आफैले हो जानेर खुवाउने, यसलाई केही पनि थाहा छैन।
के भन्नुहुन्छ त?
सबैलाई नमस्ते। अब मेरो भनाइ यही छ, सबै जो पनि हुनुहुन्छ देश विदेशमा मेरो आफन्त जो पनि हुनुहुन्छ, मेरो भिडियो, मेरो बाबुको भिडियो हेर्नेहरूले जसले पनि आफ्नो बच्चा जस्तै सोचेर मलाई जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। तपाईँको सहयोगहरूले मेरो बाबु अझै पनि सन्चो हुन्छ कि भन्ने आशा छ। मेरा दुईवटा छोरी छन्, एउटा बाबु हो, कमाउने कोही पनि हुनुहुन्न। अहिले मैले यो बाबुलाई हेर्नुपर्छ, दुईवटा छोरी स्कुल जान्छन्, आर्थिक अवस्था निकै कमजोर छ। बुढा कमाउनुहुन्थ्यो, बुढा पनि गाडी एक्सिडेन्ट भएर उहाँ खुट्टा पनि भाँचेको छ, कमाउनु सक्नुहुन्न। त्यही भएर हजुरले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो आफन्त जसले पनि यो भिडियो हेर्नुहुन्छ, थोरै थोरै भए पनि जति सक्नुहुन्छ त्यति मेरो बाबुको लागि तपाईँले पठाइदिनु होला प्लिज। मेरो बाबु तपाईँको सहयोगले गर्दा पनि कहिले कता बाँच्न सक्छ कि। यही छ मेरो भनाइ। सबैजनालाई नमस्ते छ।
पक्कै पनि दर्शकवृन्द, यो घरमा जुन अहिले चाहिँ बाबु बिरामी हुनुभएको छ, यो परिवारलाई सानो भए पनि सहयोगको खाँचो छ। सबैजनाले आफ्नो खाजा नास्ता कटाएर भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र यी बाबुलाई छिटै निको होस्, म भगवान्सँग समेत यही प्रार्थना गर्न चाहन्छु।